सबैलाई नमस्कार। म अर्जुन भुसाल, म जितपुर उपमहानगरपालिका यो सिमरामा आइपुगेको छु। वडा नम्बर 7 हो यो। यहाँ आइपुग्दै गर्दा केही दिन अगाडि यो दसैँको राति फेला परेकी यी नानी, यसरी यो 11 बजे फेला परेकी नानी, त्यो राति दसैँको दिन 11 बजे होइन त, राति 11 बजे दसैँको राति टिकाको दिन यहाँ फेला परेकी नानीको यो जहाँ हो यिनी फेला परेको ठाउँमा आइपुगेको छु। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, धेरैजना आउनु भएको छ। आदरणीय रविन दाई आउनु भएको छ, मेरो एकदमै अभिभावक दाईलाई सम्मान गर्छु। अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ र हाम्रो अभिभावक बुवा हुनुहुन्छ। अहिले उहाँकै घरमा यी नानीलाई राखिएको छ। त्यहाँ उहाँको म्याडम, हजुरको म्याडम जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा सदस्य अहिले वीरगञ्ज जानुभएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
हजुर,
के नाम थियो वडा सदस्यज्यूको?
सीता उप्रेती।
सीता उप्रेतीकै रोबरमा अहिले उहाँलाई जिम्मा लगाइएको छ। उहाँको परिवारले सबै प्रक्रिया पुरा गरेर राख्दै हुनुहुन्छ, अरू डकुमेन्टहरू पनि बन्दैछ। र सुरुवातमा फेला पर्दा नानीको के के थियो बुवा देखाइदिनुहोस् त। बुवाको नाम के अरे?
मेरो अर्जुन उप्रेती हो।
अर्जुन उप्रेती। ए
एउटा तन्ना छ, यो कपडा लाएको छैन, यो कपडा हुने लाउनु नि हुँदैन, सानो छ, अरू पुराना छ, यो कुनै पनि लगाएको छैन, यो किनेर उनीहरूले ल्याइदिएको कपडा कुनै। यो कट्टु, यो कट्टुमा अनि यो भेस्ट,
यहाँ राखिदिनुहोस् त, के के छ यहाँ सामान? अलिक फोहोर रहेछ, यता यतै राख्नु क्या बुवा।
यो फोहोरै भयो नि के भयो, यो कपडा लगाएको बेलामा भेटेको।
हजुर हजुर।
अनि त्यहाँबाट यो तन्नामा बच्चा राखेको।
कुन तन्नामा?
हजुर, यो तन्ना यहाँ बिछ्याएर राखेको।
यो तन्नामा कहाँनिर राखेको थियो?
हजुर, यहाँ बिछ्याएर राखेको,
तल।
तल यसरी बिछ्याएर बच्चा राखिदिएको रहेछ, यसरी बिछ्याएर तन्ना राखिदिएको, बच्चा राखिदिएको रहेछ। अनि अरू कपडाहरू यस्तै छ, यी छोत्रा थाम्रा छ अरू चाहिँ, यही हो, यी यस्तै हो यी।
ए यस्तो कपडाहरू सहितको झोलामा यहाँ झोला राखिदिएर,
हजुर, झोला यो बेतियाको झोला छ यो।
बेतियाको झोला छ है।
हजुर
केही कुरा खुल्न आएको छ त बुवा यसको बारेमा?
हजुर, केही छैन, केही छैन। आज 9-10 दिन, 10 दिन भइसक्यो, केही थाहा छैन।
सुरुवातमा देख्ने को हुनुहुन्थ्यो हजुरलाई कोही याद छ? यहाँ आइदिन मिल्छ? आउनु न, केही फरक पर्दैन।
होइन, देख्ने मान्छेहरू आउनु नि यहाँ।
सुरुमा देख्ने को हुनुहुन्थ्यो? आउनु त। को हजुरलाई थाहा छ आमा?
सुरुमा
हजुरलाई थाहा छ? ए बहिनीलाई थाहा छ, ल बोलाउनु बोलाउनु।
बोलाउनु त, बोलाउनु
एकदमै मानवता हिसाबले अत्यन्तै डरलाग्दो घटना घट्यो सिमरामा। एउटा बच्चालाई आज बिच बाटोमा छोडिएको, यो पनि कुनामा ल्याएर, यो टोल छ, एउटा राम्रो टोल छ, यो बस्ती छ यहाँ, यो बस्तीको यो अन्तिमको घरमा ल्याएर, यो घरवाला चाहिँ त्यो दिन हुनुहुँदो रहेछ।
हुनुहुन्थेन दसैँमा घर।
दसैँको टिकाको दिन उहाँ यहाँ हुनुहुन्थेन, अन्यत्र हुनुहुन्थ्यो। यो अन्तिममा कहीँ जान मिल्दैन, यो कुनामा ल्याएर छोडेर, यहाँनिर छोडेर अभिभावक सम्पर्कविहीन हुनुहुन्छ। हामीले सिसी क्यामेराको फुटेज, त्यो चोकको क्यामेरा हेर्दाखेरि देखिएको व्यक्तिहरूको बारेमा बुझ्यौँ, बुढो बुढो मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर,
एकदमै अत्यन्तै पीडादायक कुरा हो। म सम्बन्धित व्यक्तिहरूलाई सम्पर्कमा आउन आग्रह गर्छु। मैले बारम्बार के भनेको छु भने बच्चाको परिवार, ल बच्चाको परिवारले त छोड्यो, बच्चाको आफ्ना आफन्ती कोही हुनुहुन्छ होला, जान्ने हुनुहुन्छ होला, एकदमै हामीलाई खबर गरिदिनुहोस्। कतै अब इन्डियन बच्चा हो कि भन्ने पनि छ, धेरैले कुरा गर्नु भएको छ। ल इन्डियन भए पनि त कुनै न कुनै आधारमा खोजीका लागि त परिवार जुट्नुपर्ने हो, आफ्ना आफन्तीहरूले जुट्नुपर्ने हो, कता हरायो भन्ने पनि हुनसक्छ। म बिन्ती गर्छु, मानवताका हिसाबले योभन्दा पीडादायक कुरा केही पनि हुन सक्दैन। त्यस कारणले कोही त्यस्तो इन्डियातिर बस्नेहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, बेतियामा हुनुहुन्छ अथवा कतै हुनुहुन्छ, यी बच्चीको बारेमा हजुरहरूलाई थाहा छ भने भनिदिन आग्रह गर्छु। एकदमै पीडादायक कुरा हो। आज एउटा छोरी हेर्नु त, म त एकदमै आफ्नो छोरीको याद गरिराखेको छु अहिले, मेरो छोरी जस्तै सेम उस्तै उस्तै होइन, एकदमै आज उसको के दोष, यस्तो निर्दोष बच्चा। हाम्रो पनि कुनै चाहना यो बच्चालाई अतिरञ्जित गर्ने, उसको सोसियल मिडियामा धेरै व्यापक बनाउने भन्दा पनि उसको परिवार खोजेका लागि प्रयत्न गर्ने हो। उसको परिवार पत्ता लागोस्, उसले आफ्नो आमाको काख पाओस्। कतै उसको आमालाई कसैले अप्ठ्यारोमा पार्यो कि, कतै उसको परिवारलाई कसैले अप्ठ्यारोमा पार्यो कि, के थाहा, यो घटना त जस्तो पनि हुनसक्छ भन्ने हिसाबले हामी यहीँसम्म आइपुगेका हौँ। के रहेछ थप बुझ्न आएका हौँ। यस्तो कपडाहरूको साथमा छोडिएकी नानी हुन्, यिनको कपडाहरू, यिनले लगाउने कपडाहरू सबै यहाँ राखिएको छ। केही त नयाँ कपडाहरू पनि रहेछन्। एकदमै अहिले बुवाहरूले करिब 8-10 दिनदेखि निरन्तर रूपमा यति माया गरेर राख्नु भएको रहेछ।
नयाँ छ।
म एकछिन घर बसेर पनि आएँ।
हजुर, धन्यवाद।
एकदमै धन्यवाद बुवा, हजुरहरूले जुन कर्म गर्नु भएको छ, हजुरहरूले एउटा मानवता कर्म गर्नु भएको छ,
के गर्ने, बच्चा हो यो, भगवान हो यो, भगवान हो यो बच्चा हो, भगवानै नै हो।
ल एकदमै राम्रो हुन्छ बुवा। हजुरहरू त भगवान हो, हजुरहरूले एउटा भगवान बच्चालाई कर्म गरिदिनु भएको छ, हजुरहरू भगवान हो।
हजुर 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 हजुर।
म एकदमै सम्मान गर्छु र अन्यत्र सबै व्यक्तित्वलाई जोडिन आग्रह गर्छु। यो टोलको नाम के भन्छ?
मगरटोल।
मगर टोल। यो चाहिँ जितपुर उपमहानगरपालिका वडा नम्बर 7, 7 को मगर टोलमा होइन त? सुरुमा भेट्ने को? आन्टी खै त यहाँ आउनु त। खै आन्टी
आउनु न यहाँ, भेट्या मान्छे
कहाँ हुनुहुन्छ आन्टी? हजुर हो, यहाँ आउनु न।
आउनु न यहाँ, अलिअलि सोध्ने हो यहाँ बस्नु।
हजुरले भेट्नु भयो हो? हजुरले सुरुमा देख्नु भयो हजुरले? नमस्कार है। कहाँनिर देख्नु भएको थियो नि?
नानी चाहिँ यहीँ थियो कि भुइँमै।
यही थियो। अनि हजुरले कसरी थाहा पाउनुभयो राति?
हजुर, नानी एकदम रुको रुको गर्ने कि धेरै आवाज आयो, के रुयो भनेर मान्छे थाहा नानी थियो कि।
अनि तत्कालै खबर गर्नुभयो।
हजुर, अनि कोही पनि थिएन गाउँमा, हाम्रो मेरो बुढा र म मात्रै थिएँ। अनि उहाँले नानी समात्नु भयो, अनि मैले गएर मान्छेहरू बोलाएर अनि सबैजना आउनुभयो।
ल एकदमै धन्यवाद। साथमा कपडा पनि रहेछ होइन त?
हजुर हजुर।
त्यो मान्छेहरू आएको त हजुरलाई याद भएन।
अँ, म भित्र थिएँ, छाया त देखेँ कि मैले दुईजना गएको थिएँ।
ए देख्नुभयो।
छाया मात्रै देखेँ, तर को लोग्ने मान्छे हो कि के हो आयो मान्छे हो देखिनँ मैले। जस्ट अगाडि पछाडि भएर दुईजना त जानुभएको थियो, छाया मात्रै देखेँ मैले।
ए ल एकदमै धन्यवाद।
हजुर
हजुरले त्यो रातिको समयमा पनि आज एउटा अल्पत्र देखेपछि खबर गरिदिनु हो। सिङ्गो समाजका मान्छेहरू जुट्नु हो, यहाँका सुरक्षाकर्मीहरू जुट्नु हो, यहाँका जनप्रतिनिधिहरू जुट्नु हो र अहिले बच्चाले संरक्षण पाएका छन्।
हजुर।
अहिले सीता दिदीको घरमा उहाँहरूले संरक्षण गरेर राख्नु भएको छ। एकदमै ल धन्यवाद दिनलाई हो है, यो हजुरहरूको असल कर्म हो।
तपाईँहरूले
कति माया गर्नुभयो, धन्यवाद।
कति कति लामखुट्टेले टोकेर रोको होला त्यो बच्चा, लामखुट्टेले टोकेर।
ल आमै ल एकदमै
धेरै आउँछ।
यो डाबरै डाबर थियो पुरै खुट्टामा, यहाँ डाबरै डाबर थियो।
सबैजनालाई म सम्पर्कमा आइदिन आग्रह गर्छु। नानीको परिवार आफ्ना आफन्ती सम्पर्कमा आइदिनु होला।
हामीहरूले लगेर पाउडर तेल लगाएर राति सुताएको।
सबैले मानवता कर्म गरिदिनु होला, असल कर्म गरिदिनु होला। हामीले समाजलाई बदल्ने अभियान चलाउँ। आज यस्तो अवस्थामा छोडिएको, यस्तो ठाउँमा छोडिएकी यिनानी यिनको एउटा सुन्दर भविष्य बनाउन हामीले साथ दिनेछौँ। हामीले हजुरहरूलाई पनि साथ दिनेछौँ। हामीले कुनै सपोर्ट गर्नुपर्ने खण्डमा बच्चाका लागि भोलि पढाइ लेखाइ केही गर्नु पर्ला राख्नु भएछ भने पनि केही सहयोग परेछ भने सम्झिनुहोस्,
हस्, हाम्रो त अब हाम्रो कान्छोले तपाईँलाई सम्झिन्छ पहिला।
म सहयोग गर्छु। मैले केही सहयोग गर्नुपर्ने, बच्चा पढाउनलाई राम्रो ठाउँमा राख्नु पर्यो, केही पर्यो भने मेरो सपोर्ट छ है।
हस् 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 हस्।
ल आमै बोल्छ त के? नमस्ते गर, ल नमस्ते गर, नमस्ते गर, नमस्ते गर, नमस्ते गर। हिँड्छ त अलिअलि?
अहिले एक दुई दिन भयो अलिअलि हिँड्न थालेको छ।
ल हिँड त, ल हिँड त।
बोला नानी, बोला बोला त।
आमै आमै
एक दुई पाइला हिँड्छ अहिले, दुई दिनबाट हिँड्न।
आऊ आऊ आऊ, ए आऊ भाइ, आऊ ल, म तिमी आऊ ल,
आऊ आऊ छोरी आऊ।
ल घुम्न जाने ल, आऊ घुम्न जाने ल, आऊ। ए ए छोरी छोरी छोरी, ल जाने ल,
एक दुई पाइला हिँड, त्यहाँबाट त्यहाँ जति हिँड।
अलि अलि यता आउनु, अघि आउने देख्नुभयो हामीसँग लिएर आउने नानु, तिमीले बोलाउ न, अघि हामीसँग आएको।
ल आऊ, अब जाने, आऊ आऊ आऊ, जाम, आऊ आऊ आऊ,
यता यता आइदिनु न नानु, त्यहाँ भिडियो
ल ल आऊ, ल आऊ, बिस्तारै जाने ल, ल बिस्तारै है
धन्न तपाईँहरूले देखिदिनु भयो र, नत्र लामखुट्टेले
भाइ, अगाडि जानु न, अगाडि
हिँड्थ्यो एक दुई पाइला।
अगाडि जानु न, अगाडि आऊ ल। अब मसँग हिँड्ने ल, एकछिन छोड त ल।
दिएर रहेछ।
ल एकदमै हामी यतिखेर जितपुर उपमहानगरपालिका वडा नम्बर 7 मगरटोलमा आइपुगेका छौँ। केही समय अगाडि मगरटोलमा छोडिएकी यी नानी, यिनको परिवार आफ्ना आफन्ती सम्पर्कमा आइदिनुहोस्। आज यस्तो सानो बच्चा भगवान्लाई आज बिच बाटोमा छोडेर, यी छोरीलाई बिच बाटोमा छोडेर सम्पर्कविहीन भएका बाबुआमाको खोजी गरौँ। घटना के हो, शङ्कास्पद हुनसक्छ, भोलि बच्चाको बुवा आमालाई पनि केही अप्ठ्यारो पर्यो कि के थाहा। त्यस कारणले एउटा भगवान आज यस्तो रोडमा आज व्यवहारिक हुनु परेको छ र हाल उहाँलाई यहीँकै जनप्रतिनिधि वडा नम्बर 7 को जनप्रतिनिधि आदरणीय सीता उप्रेतीले संरक्षण गर्नुभएको छ। म उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। आऊ ल जाने ल, आऊ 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 ल, आऊ ल, आयो आयो आयो, ल आऊ आऊ ल। तिमीसँग मान्छ? तिम्रो नाम के रे?
मेरो नाम शिखा।
शिखा। ल शिखाले अति माया गरेर राखिराखेको छ है। Thank you ल लिका। ल एकदमै धन्यवाद छ हजुरहरूलाई, धन्यवाद है। यो टोलले अति राम्रो काम गर्यो, अल्पत्र बच्चा देख्ने बित्तिकै खबर गर्नुभयो। हजुरहरू सबैलाई धन्यवाद, सबैलाई सम्मान। एकदमै म अर्जुन भुसाल हो, चितवनदेखि आएको। ल एकदमै हजुरहरूलाई धन्यवाद दिन आएको। हजुरहरूले चाँडै भनिदिनु भयो, खबर गरिदिनु भयो र लग्यो, नत्र अरू कोही मान्छेले थाहा पाएर लगिदिएको भए कता लगिदिनु सक्थ्यो होइन। अहिले जे होस् राम्रो परिवारले राख्नु भएको छ, यहाँको वडा सदस्यले राख्नु भएको छ है। आशा छ उहाँको घर परिवार भेटिन्छ बच्चाको है त। हस्, thank you. म मगरटोलवासी सबै उहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो बुवा उप्रेती बुवालाई पनि अति सम्मान, अति असल मान्छे, मानवताको कर्म गर्ने, असल कर्म गर्ने हुनुहुन्छ। उहाँको छोरा पनि मसँग सम्पर्कमा हुनुहुन्छ, सुजन कि के सुरज उप्रेतीजी, एकदमै धन्यवाद दिन चाहन्छु।
सुरज उप्रेती। उहाँलाई त टिका भोलिपल्टै पठाएको कान्छोले, उहाँलाई बच्चाको फोटो खिचेर उहाँलाई गार्जियन भोलिपल्टै पठाइदिएको।
र मेरो रवीन्द्र दाई डुमरवानाको हुनुहुन्छ, अति सामाजिक कर्म गर्ने, अति असल मान्छे, अति साच्चा मान्छे, हृदयको मान्छे हुनुहुन्छ। मेरो आदरणीय दाईले गरिरहेको सामाजिक कर्मको म औधी प्रशंसक हुँ। यस्ता असली मान्छे समाजमा हुनुपर्छ। दाई पनि अहिले यो घटनामा हामी सँगै छौँ, एकदमै धन्यवाद दिन चाहन्छु। बाँकी फेरि म उहाँको घर पुग्छु, आदरणीय वडा सदस्यज्यूहरू, त्यहाँका जनप्रतिनिधिहरूसँग थोरै म कुराकानी गर्नेछु। यही नै हो, छिटोभन्दा छिटो बालबच्चाको बालिकाको परिवार खोजौँ। यदि परिवार नभेटिएको खण्डमा एउटा राम्रोसँग संरक्षण दिएर राख्ने उहाँहरूले पनि सोच्दै हुनुहुन्छ अथवा कसले सोच्नुहुन्छ, जसले भयो भने बच्चाको सुन्दर भविष्य बनाउन कोही कोही पनि पछि नहटौँ, यही भन्न चाहन्छु। नमस्कार।